सुन किन्दै हुनुहुन्छ भने बिल चाहिँ एकदम जतनले राख्नु होला, बनाइदिइरहेको छु। भएछ हेर्नु, मैले चाहिँ बनाएर दिदीलाई लगाइदिइ पनि सकेको छु, एकदम राम्रै देखिनु भएको छ। अस्ति यो बाटोमा चाहिँ झन्डै एक्सिडेन्ट भयो, यतादेखि गाडी आइरहेछ है, मैले पनि स्पिड 80-90को स्पिडमा ल्याइरहेको थिएँ। पानी चाहिँ अझै ठुलो पर्छ, अझै ठुलो पर्छ है। बल्ल बल्ल घुम्न टाइम निकालेर आइरहेको। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बेलुकाको 4 बजिरहेको छ है। अनि अनिता दिदीले चाहिँ अस्ति मलाई पिन्जडा बनाउनु लाउनु भएको थियो, अनि त्यो सामान चाहिँ पुर्याउन जाँदैछु आज। त्यही भएर आज भ्लग पनि स्टार्ट गरेको। धेरै दिन भयो भ्लग नगरेको पनि, टाइम पनि मिल्दैन भ्लग गर्ने होइन। पसल छ, पसलमा कामहरू गर्नु पऱ्यो बिहानदेखि होइन। अनि अहिले चाहिँ बेलुका अलिक फ्री भएपछि चाहिँ भाइ चाहिँ पसलमा बस्छ, अनि म चाहिँ सामान पुर्याउन जानु पऱ्यो, अनि भ्लग पनि बनाउनु पऱ्यो भनेर चाहिँ स्टार्ट गरिरहेको छु। अन्तिमसम्म भिडियो हेर्नु होला, एकदम दामी भिडियो हुनेवाला छ। म सामान चाहिँ तपाईँहरूलाई म देखाउँछु निकालेर टक्कसँगले। अनिता दिदीले चाहिँ यही सामान बनाउन लाउनु भएको थियो। एकदम दामी मिनी पिन्जडा, सानोबाट छ है, एकदम दामी सुहाउँछ। प्लास्टिकमा हाल्नुपर्ने हुन्छ यसरी। अनि चाहिँ यो बट्टामा हालेर चाहिँ यसमा टक्कसँगले, ए मैले बिल पनि बनाएको छु सुनको, बिल पनि चाहिन्छ नि त सुन चाँदीको त, बिल चाहिँ बेगर हुँदैन। एकदम बिल चाहिँ तपाईँहरू पनि सुन किन्दै हुनुहुन्छ भने बिल चाहिँ एकदम जतनले राख्नु होला। एकदम गाडीको बिल बुक जस्तै सुनको चाहिँ बिल चाहिन्छ गाइज। सँगले अब चाहिँ हिँड्न आँटेको, बाइक पनि मैले पर बाटोमा निकालिसकेको छु। अनि अब चाहिँ यहाँनिर मोटो भ्लग गर्दै जानुपर्ने हुन्छ टक्कसँगले मोबाइल राखेर। अहिले चाहिँ 4:30 भइसकेको छ होइन। म चाहिँ अब बर्मेदेखि धुलाबारी जाँदै गरेको। धुलाबारी चाहिँ अब यता मेन हाइवेबाट जानु पर्दैन क्या, यता एकैचोटि शिविर निस्केपछि बाटो एकदम बब्बाल बनेको छ। अनि यही बाटोबाट जानुपर्ने हुन्छ। बाइक खतरा कुदाएको भिडियो हालौँ भन्छु, तर आवाज बढी आउँछ क्या, त्यो हावाको आवाज धेरै आउँछ। बाइक चाहिँ खतरा स्पिड कुदाएको चाहिँ भिडियो हालौँ भनेको, तर यो बाइक कुदाएको घ्यार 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 अनि यो हावाको पनि आवाज धेरै आउँछ। त्यही भएर म चाहिँ बिस्तारै जान्छु, मेरो गफ सुनाउँदै होइन टक्कसँगले। सानो नानीहरूको स्कुल पनि छुट्टी भएछ है, अब तिनीहरू सबै स्कुलबाट चाहिँ घरतिर जाँदैछन्। टक्कसँगले यो फुच्चा फुच्चीहरू हाम्रो पनि पहिले स्कुलको याद आउँछ मलाई। स्कुल गएको ओरेको सम्झिँदाखेरि चाहिँ सपना जस्तै लाग्छ, यस्तो रमाइलो हुन्थ्यो है। अहिले त अब आफ्नो व्यापार बिजनेस गर्नु पऱ्यो होइन, आफ्नो अब करियरमा फोकस गर्नु पऱ्यो। त्यतिखेर त टेन्सनै हुँदैन थियो है। घरमा आएपछि मम्मीले खाना दिइहाल्नुहुन्थ्यो, रोयो करायो, रोएपछि जे कुरा पनि पाइहालिन्थ्यो होइन। अब अहिले त त्यस्तो हुँदैन नि त, अब त आफ्नो लाइफ बनाउनु पर्ने हुन्छ, धेरैतिर बाहिरतिर सोच्नु पनि हुँदैन। तपाईँहरूले चाहिँ मलाई देख्नुहुन्छ होला, जहिले दिने पछि भ्लग हाल्छ, आमामामा यति रमाइलो छ होला यसको लाइफ भन्नुहुन्छ होला। तर मेरो त्यस्तो सजिलो लाइफ चाहिँ छैन। बिहानदेखि बेलुकासम्म होइन पसलमा बस्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। दिनको 1-2 घन्टा चाहिँ म यसो टाइम निकालेर भ्लग बनाउँछु, आफ्नो लागि पनि त टाइम छुट्याउनु पऱ्यो होइन। काम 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 भनेर मात्रै हुँदैन। अब भाइ छँदैछ, भाइले चाहिँ पसलहरू रुन्छ, अनि यस्तो केही काम जानेन ओरेन भने चाहिँ मलाई फोन गर्छ टक्कसँगले, अनि म चाहिँ गएर सामानहरू बनाउने गर्छु। म त्यति धेरै टाढा टाढा पनि घुम्न जाँदिनँ। आज पनि अनिता दिदीको चाहिँ सामान अस्ति बनाउन दिइराख्नु भएको थियो है, त्यो सामान चाहिँ अनि पुऱ्याइदिनु पऱ्यो, अनि भ्लग पनि बनाउनु पऱ्यो होइन। अनि भान्जोलाई पनि भेट्नु पऱ्यो। भान्जो अघि दिउँसै जान आँटेको थिएँ, अब त्यतिखेर जाँदा त भान्जोलाई भेटिँदैन, स्कुल गएको हुन्छ नि त। त्यही भएर म अब स्कुल छुट्टी भएपछि राति रातितिर, राति भन्दा नि अघि त कस्तो पानी पर्ला जस्तो भइरहेको थियो है, अहिले त फेरि घाम लागिरहेछ। अनि अब भान्जोलाई भेटेर भ्लगहरू बनाउनु पर्ने हुन्छ एकदम रमाइलो तरिकाले। बाटोहरू यस्तो बबाल छ, जङ्गलहरू छ है। मलाई चाहिँ यस्तो बाटोतिर एक्लै हिँड्नु मजा लाग्छ, धेरै साथीहरू बनाउनु पनि आउँदैन होइन। अब एक्लै सानो केटाकेटीहरू चाहिँ मलाई एकदम मनपर्छ क्या, केटाकेटीहरूसँग जे गफ गर्दा पनि होइन कस्तो रमाइलो खालको हुन्छ नि नानीहरू। पिन्जडा लाउने एउटा सानो चिम्टी हुन्छ, त्यो चिम्टी चाहिँ ल्याउनै बिर्सेछु क्या, अब केले लगाइदिनु पर्ने हो पनि। अघिदेखि मैले सम्झिरहेको थिएँ, याद गरिरहेको थिएँ, र पनि बिर्सेछु। मलाई यो बाटो हुँदा यो भ्यू चाहिँ यस्तो बबाल लाग्छ नि होइन, साइड साइडमा टक्क रुखहरू छ अनि कस्तो दामी लाग्छ क्या मलाई यो भ्यू चाहिँ। अस्ति यो बाटोमा चाहिँ झन्डै एक्सिडेन्ट भयो, यतादेखि गाडी आइरहेछ सनन है, मैले पनि स्पिड 80-90को स्पिडमा ल्याइरहेको थिएँ, उसले पनि यस्तो झ्याप्पै रोक्यो अनि म पनि ट्याक्कै उसको अगाडि रोकिदिएको क्या। ऊ पनि डरले गएन क्या, बिचैमा रोकिदियो, हात लागेन कि के भयो त्यसले चाहिँ। त्यो झन्डा चाहिँ किन राखेको होला यत्रो धेरै? आम्मामा, कस्तो दामी टाइपको घर यार, यस्तो दामी एकान्तमा है, जङ्गलहरू छ साइडमा, घर चाहिँ दामी। मलाई पनि यस्तो एक्लै ठाउँमा बस्नु मन लाग्छ हौ, त्यो धेरै धेरै झ्याउ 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 झ्याउ। अब सहरतिर बस्नु पऱ्यो होइन, अब आफू चाहिँ सहरतिरै बस्ने खालको काम छ होइन, पसल गरिन्छ, त्यही भएर। स्पिड लग्छौँ भनेको यहाँ कुकुर बाटोको बिचमा रहेछ यार। यो कुकुरले चाहिँ मलाई एकदम धेरै ल्याङ हान्छ क्या यस्तो कुकुरले चाहिँ। हेर न यो झुक्काएको यसले। घाँस काटेर आउने हुँदैछ एउटा अङ्कल चाहिँ टक्कसँगले खेतमा कामहरू यस्तो गर्नु मजा आउँछ क्या, केही टेन्सन हुँदैन होइन, खेती गर बस्नु। यो बिजनेस व्यापार गर भने चाहिँ यस्तो टेन्सन हुन्छ, आम्मामा, मान्छेहरूले सामान मन पराउँछन् कि पराउँदैनन् है। यहाँ चाहिँ के को पार्टी के हुन आँटिरहेको छ यार। बिजनेस व्यापार गर भने चाहिँ यस्तो धेरै टेन्सन हुन्छ, मान्छेले के भन्ने हो, जति राम्रो बनाउँदा पनि मान्छेलाई खुसी बनाउनु सकिँदैन, केही न केही खोट त देखाइ नै हाल्छन् मान्छेले। म चाहिँ योभन्दा बाठो छु भन्नु खोज्छन् क्या मान्छेहरू, यस्तो होइन यस्तो चाहिँ बनाइदिनु नि, यस्तो चाहिँ गरिदिनु नि भन्छ नि। आज चाहिँ म दुईवटा भ्लग निकाल्ने भनेर सोचिरहेको छु। भान्जोसँग चाहिँ घुम्न जानु पऱ्यो पर बाँसबारी भन्ने ठाउँमा, त्यो चाहिँ नेक्स्ट पार्टमा देखाउँछु होला तपाईँहरूलाई है। टक्कसँगले कस्तो दामी है यार, यहाँ लेक पनि छ, यहाँ चाहिँ माछा छ कि छैन होला, यत्रो ठुलो है पोखरी छ, तर माछा पाल्नकै लागि बनाएको होला पोखरी चाहिँ। अब यहाँदेखि चाहिँ यता लाग्नुपर्ने हुन्छ हामी चट्ट पारामा। अब चाहिँ अफरोड बाटो छ है गाइस, एकछिन चाहिँ पुरानो स्टाइलको घर हो। यहाँतिर कस्तो पुरानो पुरानो खालको घरहरू क्या, हेर्दै मलाई यस्तो रमाइलो लाग्छ क्या यो घरहरू, यस्तो पुरानो पुरानो जमानामा पुग्यो कि क्या हो जस्तो पनि लाग्छ। टक्कसँगले यहाँ चाहिँ राँगाहरू चराइरहेको रहेछ है। गाउँले लाइफ रमाइलो हुन्छ, आम्दानी चाहिँ भइराख्नुपर्छ, मान्छेले धेरै खोज्नु चाहिँ हुँदैन, जति कमाइन्छ होइन त्यतिमै खुसी हुनुपर्छ हामीले। यो अङ्कल चाहिँ कहाँदेखि आएको होला हो, उता घर होला नि त, नभए त रङ साइडमा त कुदाउनु मिल्दैन नि त होइन। सरकारी स्कुल चाहिँ अलिक ड्रेस यस्तो सेतो सेतो खालको हुन्छ होइन, मैले पनि पढेको स्कुलमा पनि यस्तै थियो। हेलो भान्जा, ला चिप्लिन्छ होला यहाँ त।
राख्यो राखे।
ए लाखे, ए बाबाहरू जानुभएको छ नि लाखे हेर्नु नि।
तपाईँ
म त गइनँ, मलाई त लग्नु भएन नि त। राम्रै देखिनु भएको छ, हेर्नु मैले चाहिँ बनाएर दिदीलाई लगाइदिइ पनि सकेको छु, एकदम राम्रै देखिनु भएको छ टक्कसँगले है।
फर्स्ट टाइम लगाएको है आज मैले।
यस्तो लाउनु भएको थिएन नि त, कस्तो सुहाउँछ तपाईँलाई, कति राम्रो सुहाउँदो रहेछ।
हजुर। त्यो
हामी चाहिँ अहिले बाँसबारी घुम्न जान आँटेको थियौँ, एकदम दामी पार्क छ त्यहाँनिर भान्जोकोमा। तर गाइज यस्तो ठुलो पानी पऱ्यो यार, म यत्रो यत्रो थोप्पा पानी झरिरहेछ। जाउँ भनेको पानीले चाहिँ जानै दिएन, अब एकछिन रोक्यो भने चाहिँ जानुपर्ने हुन्छ, तर 5 बजी त्यहाँ बन्द हुन्छ होला, रात परिसक्यो है। भान्जोले चाहिँ हेलमेट पनि लगाएको छन् है, तिमीलाई हेलमेट लाउन एकदम मनपर्छ नि? वाह, खतरा देखिन्छ क्या तिमीलाई। भान्जोलाई चाहिँ खतरा देखिरहेछ क्या हेलमेटमा। यता हेर त, पोज हानिदेऊ न पोज। दामी छ। पानी चाहिँ यत्रो परिरहेछ पर चाहिँ, यहाँ चाहिँ अलिक रह्यो। बल्ल बल्ल घुम्न टाइम निकालेर आइरहेको, त्यही पनि यत्रो पानी परेर होइन भान्जा।
अब जाँदा हुन्छ।
जाँदा हुन्छ।
हुन्छ।
हजुर, जाम्न त जाम्ने, पानीले भिजिँदैन अनि बाइकमा झन् धेरै भिजिन्छ नि त हौ भान्जा।
जाम।
भान्जाले चाहिँ छाता ओढेर जाउँ भनेर छाता पनि ठिक पारिसकेँ। अब जानुपर्ने हुन्छ बाइकमा भिज्दै भिज्दै छाता ओढेर टक्कसँगले। पानी पनि यत्रो परिरहेछ है। भान्जा चाहिँ जाउँ जाउँ भनेर खुसी भइरहेछन्। पानी चाहिँ अझै ठुलो पर्छ, अझै ठुलो पर्छ है। 5 बज्न आँटिसकेको छ है। कसरी जाने र? के गरेको तिमीले? त्यसरी होइन, म एकछिन ल, पानी यत्रो एकछिन त्यहीँ बसिराख ल, म पर ढोका थुनेर आउँछु। मेरो बाइक पनि यस्तो धेरै भिजिसक्यो है। यहाँ चाहिँ अस्ति त्यो चिप्लो छ नि, अस्ति म एकचोटि झन्डै चिप्लेर लडेँ। आमामामा कत्रो पानी परेको या। तिमी चाहिँ किन भिजेको? आमामामामामा जाउँ घुम्न, हिँड
जाम।
जाउँ हिँड। तिमी नजाऊ पजाल। अरे अरे हाँ वा भान्जाको रिङ यस्तो बबाल रहेछ है, यस्तो दामी रिङ रहेछ भान्जा। पानी त रोयो नि भान्जा, रात परिसक्यो, के गर्नु र?
जाम छिटो, जाम छिटो, जाम जाम।
जाउँ ल, जाउँ जाउँ जाउँ, भिज्दै जानुपर्छ ल। मम्मी आउनुहुन्छ होला नि त, भिज्दै जाउँ ल। हँ भिज्दै चाहिँ नजाने? चाहिँ यहाँदेखि धेरै टाढा छ, अनि कसरी जाने र? पानी परिरहेको, हिँडेर त पुगिँदैन। अरे हो
म बाइक स्टार्ट गर्नु।
ल,